ग्रुप गराएको कुरो होइन कि सर, हामी त्यहाँ आफ्नो हामीले आफ्नो दुःख व्यक्त लिएर जाने नि सर।
होइन, मिल्दैन त्यहाँ मिल्दैन।
हाम्रो त्यहाँ हामीले आफ्नो विज्ञप्ति पत्र बुझाउने हो नि। तपाईँहरूले यस्तो वञ्चित किन गर्नुहुन्छ उहाँहरूलाई?
तपाईँ यो कुरा नपत्याउनुहोस्, मैले तपाईँलाई नियमअनुसार भनेको छ, यो कुरा नपत्याउनुहोस्।
कसरी नपताउने सर, कसरी तपाईँहरू बोजू लाग्यो भने तपाईँहरूले त्यहाँ जान नदिनेको कारण के हो सर?
यो उचालेको कुराहरू नलाउनुहोस् है, उचालेको कुराहरू नलाने।
ल भन्नुहोस् त, त्यो ठाउँमा जान नदिनुको कारण के हो भन्नुहोस् न पहिला।
यहाँ तपाईँहरूलाई धेरै उचाल्नु आएछ,
नै तपाईँहरूले रोक्नुको कारण के हो? तपाईँहरूले रोक्नुको कारण के हो? यति मात्रै भनिदिनु न।
निषेधित क्षेत्र हो म्याडम, तपाईँ को हो?
निषेधित क्षेत्र होइन, हामी निषेधित क्षेत्रको कुरा होइन सर, हामी त्यहाँ आफ्नो दुःख व्यक्त गरेर हामीले एउटा सम्बन्धित व्यक्तिसँग भेट्नेको कुरा रह्यो कि सर।
त्यही त सम्बन्धित।
तपाईँहरूले भेट्न नदिनुको कुरा के हो? नेपाल सरकारले के भने हामीलाई वञ्चित लगाएको छ?
हामी कहाँ,
नेपाल सरकारले वञ्चित लगाएको छ सर।
मेरो कुरा सुन्नुहुन्छ, म भन्छु नि, मलाई सोध्नु भने यति
कति केस हेरेको छौँ हामीलाई थाहा छैन र पास भएर जाने के हामी लुट्न जाने हो र? आफ्नो न्यायको लागि जान लाउँदैन किन रोक्नु भयो? कसले रोक्नु भयो उहाँ जानलाई? त्यस्तो कहाँ नमिल्ने हिँड्नु न, कसले भन्नु हुन्न मिल्दैन भने पीडित त्यहाँ जान नपाउने के परराष्ट्र मन्त्रालय पीडितको होइन?
नेपाल प्रहरीले त रोकिरहेछ त।
के हामी पनि त एकल महिला, हामीले पनि कति हिजोबाट सङ्घर्ष गर्छ, तपाईँहरूले किन रोक्नु भयो उहाँ जानलाई सर भन्नुहोस् त? कारण के हो रोक्नलाई? बिना पासको जाँदैन भन्ने हामीलाई थाहा छैन र के हामी यत्रो घुस हिँडेको मान्छेलाई हामीलाई नियम र रुल्स के भन्ने थाहा छैन?
सरहरूले भन्दै हुनुहुन्छ कि
यत्रो अन्तर्राष्ट्रिय रूपमा काम गर्ने मान्छेलाई तपाईँहरूले रोक्नु भएको चाहिँ किन हो ल भन्नु? त्यहाँ परराष्ट्र मन्त्रालय जान नदिने कारण चाहिँ के हो भन्नु त? केले वञ्चित बनाएको हामीलाई ल भन्नुहोस्? नै हामी एउटा केस लिएर परराष्ट्र मन्त्रालय जान नपाउने कारण चाहिँ के हो यति भनिदिनुहोस् त। हिँड्नुहोस्।
सरहरूले चाहिँ पास छैन त्यही कारणले रोकिराख्नु भनिराख्नु भएको छ।
पासको कुरो होइन, उहाँ हाम्रो सांसद हुनुहुन्छ के।
हजुर हजुर
म जहिले पनि त्यसरी इन्ट्री हुन्छु के, कति विदेशबाट केसहरू निकाल्दा पनि हुन नि हो, हाम्रो त्यहाँ पहुँच छैन।
हजुर हजुर
हामी अभियन्ताले यति मिहिनेत गर्छौँ, यसलाई कुनै नेपाल सरकारले कुनै मान्यता दिएको छैन, त्यसमा हामीलाई कुनै मतलब भएन।
हजुर
अभियन्ता भनेर यो होइन, म मेरो समुदायको लागि जहिले पनि त्यहाँ केस लिएर जाँदाखेरि हामी गेटमा पुग्छौँ, गेटमा पुगेपछि मान्यज्यूलाई हाम्रो चिनेको हाम्रो सम्बन्धमा हाम्रो सम्बन्ध निकायमा भएको मान्यज्यूलाई भनेर अनि सम्बन्धित व्यक्तिको नाम टिकाएर अनि भित्र जाने, उहाँले पास गरेर हामीलाई लाने भनेपछि के हामी पागल हो र?
हजुर
अहिलेसम्म कतिवटा केस लिएर गएको मान्छे अहिलेसम्म हामी कतिचोटि गएर त्यहाँ जेलमा बस्दैनौँ र?
हजुर
हिँड्नु, हिजो अस्तिबाट एक्लै एक्लै मिहिनेत गरिरहेको छु। हिँड्नु, उहीँ हिँड्नु, गेटमा हिँड्नु,
झनै
हिँड्नु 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 हिँड्नु। म अहिले उहाँ पुगेर के हाम्रो पैसा सस्तो छ के हामीलाई नेपाल सरकारले भोरेको छ खानाको? हामी कहाँ कहाँदेखि आएका छौँ? अहिले उहाँ दुई तिनवटा केस लिएर जानु छ, हामी परराष्ट्र मन्त्रालयमा नजाने आफ्नो दुःख व्यक्त गर्नलाई? हाम्रो परराष्ट्र मन्त्रालय नै होइन, हामी त्यहाँ जाने होइन, हाम्रो दुःख व्यक्त गर्ने ठाउँ होइन परराष्ट्र मन्त्रालय। ल हिँड्नुहोस्।
दर्शकबिन तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ नेपाल प्रहरीले चाहिँ नवराज बिकको आमा बुवालाई यहाँबाट रोकिसकेपछि पास नभएको कारणले रोकिराख्दाखेरि यहाँ
नागरिकता छ कि नै हजुरहरूको? नागरिकता खोज्छ कि त्यहाँभित्र फेरि गेटमा यस्तो गरौँ न त, नभए तपाईँहरू पुरै जान मिल्दैन भने पनि जो गए पनि विज्ञप्ति पत्र बुझाउने हो, त्यहाँ विज्ञप्ति पत्र बुझाउने सम्बन्धित व्यक्तिसँग हामी भेट्ने हो।
अभियन्ता आएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा राहत दिलाएर हिँड्नुहोस् भन्दै उहाँसँग लाने प्रयास गर्दै हुनुहुन्छ।
हामीले यति मात्रै भेट्ने, सुनाइ हुन त हाम्रो त्यस्तै हो, सुनाइ त हाम्रो कुनै पनि हालतमा हुँदैन।
सुन्नु न, हामी दुईजनाको छ नागरिकता
अब हजुर एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, उहाँसँग छजना, म सातजना, अनि मान्यज्यू गरेर आठजना गएर हामी त्यहाँ गएर विज्ञप्ति पत्र बुझाउने हो। तपाईँहरू सबैको नागरिकता है।
अहिले लानु मिल्दैन, म रोक्छु।
किन मिल्दैन सर? तपाईँहरूले उहाँहरूलाई वञ्चित गर्ने पर्ने कारण के होला भन्नु त?
यो निषेधित क्षेत्र हो, त्यहाँ यसरी ग्रुप बनाएर जानु पाइँदैन।
निश्चित ग्रुप गराएको कुरोहरू हामीलाई आखिरमा यस्तो दिनकै तर्पी तर्पी मार्नको कारण के होला भन्नुहोस्?
तपाईँले
त्यस्तो हो भने तपाईँहरूलाई त्यति हामी बोझ लाग्छ नि, बरु त आएर सिधै गोली हान्नुहोस् कि सर। यस्तो मानसिक यातना टर्चर दिएको चाहिँ राम्रो होइन कि?
कतिवटा
तपाईँहरूले त्यो जान नदिनको कारण चाहिँ के हो भन्नुहोस् न प्लिज, एउटा कारण बताइदिनुहोस् के।
तपाईँले, म भन्छु नि त जवाब,
यो परिवार त्यो सम्बन्धित ठाउँमा गएर आफ्नो दुःख व्यक्त राख्न नपाउनुको कारण के हो? रोकिया छ कसले? यो खेल खेलेको छ कसले? प्लिज यति स्पष्ट बताइदिनुहोस् न, यति स्पष्ट बताइदियो हामीलाई सकियो कि कसले रोकेको छ, जालसाजी कसले गरेको छ?
म बताउँछु।
यो सम्बन्धित परिवार आफ्नो व्यक्तिगत तरिकाले गएर आफ्नो पीडा पोख्न नपाउने यो जालसाजी कसको हो? यति विधि षड्यन्त्र कसले गरेको छ सर? किन जान दिनु हुँदैन त्यो ठाउँमा? मलाई बोलेर भाइरल हुनु यो यति विधि षड्यन्त्र कसले गर्यो? यो परिवारलाई हर ठाउँमा जानलाई यस्तो पुलिस प्रशासनको घेरा लगाउने, यति विधि पहुँच भए पनि यति विधि वञ्चित यहाँ कसले गरायो ल भन्नुहोस् त सर? किन यति विधि दिनदिन मानसिक टर्चर यातना यो परिवारले किन खेप्नु परेको छ? तपाईँले आफै भन्नुहोस् न। साधारण गएर एउटा व्यक्तिसँग गएर आफ्नो दुःख व्यक्त राख्न नपाउने यो कहाँको नियम हो कि सर? हामीले यो कुरा हामीले स्पष्ट बुझ कि सर, के तपाईँहरू ठाउँ हामीले न्याय पाउने होइन? के हामी हजुरहरूको नागरिक होइन? के हामी हजुरहरूको मान्छे होइन? के हामी पीडा, हाम्रो पीडा हजुरहरूको पीडा होइन, नेपाल सरकारको पीडा होइन? तपाईँहरूले यति विधि किन रोक्नुहुन्छ सर? यति विधि वञ्चित किन गर्नुहुन्छ? किन आखिर यो परिवारलाई कहीँ पनि हिँड्न नदिने यो कारण कसको हो? कसले यो खेल खेलाइराखेको छ? यति विधि पीडा भएको परिवारलाई ल भन्नुहोस्, एक दिन होइन दुई दिन होइन, किन यति विधि मार्नु छ? छवटा छोरा मारेर त खाइसके, बाँकी यिनीहरूले न्याय किन पाएन?
कुमार पनि हामीले छोराको लागि एउटा न्याय पाऊँ भनेर दिनदिनै यो परिवार एउटा रोडको बासिन्दा हुँदा तपाईँहरूले रोक्नु पर्ने कारण के होला भन्नुहोस् त? कारण के हो? रोकिदिनु पर्ने प्लिज।
तपाईँ बोल्नु त, बस्नु त, हामी भन्छौँ त, हामी भनौँ,
के हो कारण के हो सर? रुन मन लाग्छ के?
ल ठिक छ,
7वटा
पुलिस प्रशासनले आजभोलि जसलाई पनि पिट्ने, जसलाई पनि खेप्ने, जसलाई पनि वञ्चित गर्ने, किन हामी एउटा मामुली मान्छे भएर हामी सांसद नभएर हो, हामी सम्बन्धित निकायमा नभएर हो, हामी एउटा माननीय नभएर नमान्नु भएको हो, हामीसँग पहुँच नभएर हामीलाई हेला गर्नुभएको हो सर।
सुन्नु न म्याम, हजुर मान्ने होइन, मान्ने हो, सुन्नु न ल।
हो, सरकारी निकायमा भएका मान्छेले जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ।
अब उहाँले भनेको
नै मानिले मानिन सर, हुँदै हुँदैन।
ल सर, तपाईँ बताइदिनु त कारण के हो?
म्याम सुन्नुहुन्छ, यतिका प्रश्न सोध्नुभयो, जवाब पनि त सुन्नु न है।
हजुर हजुर हजुर।
म्याम सुन्नु, हजुरले भनेको त्यहाँ हामी जान नपाउने किन भनेको त्यो चाहिँ निषेधित क्षेत्र हो के म्याडम।
होइन, म एउटा माइतीघर मण्डललाई
निषेधित क्षेत्र भनेर कसले भन्ने सर? निषेधित क्षेत्र के को लागि गरेको ल भनिदिनुहोस् त मलाई सर।
यस्तै
कारण के हो निषेधित क्षेत्र गराउनु पर्ने कारण के हो? यो पीडित परिवार गएर त्यो आफ्नो दुईटा कुरा राख्नलाई उहाँहरूको लागि मात्र निषेधित क्षेत्र के भयो?
यसको
त्यो निषेधित क्षेत्र भने कसरी भनिन्छ सर?
सबैको लागि
त्यहाँ त हामीले कहीँबाट गएर कतैबाट गएर न्याय नपाएर त्यहाँ त गएर हामीले आफ्नो दुःख व्यक्त गर्ने ठाउँ हो नि सर।
तपाईँको यस्तो कुराहरू
जुन मानिस सम्बन्धित ठाउँमा गएर हामीले आफ्नो दुःख व्यक्त गरेर सुनाइ गर्न पाउँदैनौँ भने त्यो कुन हिसाबमा निषेधित क्षेत्र भयो सर?
भरे
त्यहाँ हामी आन्दोलन गर्न जान लाग्यो सर, आन्दोलन गर्न जान लाग्यो सर। ल सर हजुरले त्यस्तो नै सर, त्यहाँ हामी आन्दोलन गर्न जान लागेको हो, आन्दोलन गर्न जान लागेको सर। म एउटा तपाईँ पनि एउटा कसैको छोरो हो कि सर? प्लिज के तपाईँको वर्दी एकदम माथि छ सर, तपाईँले चाहने भने ल अहिले भर्खर मलाई लान सक्नुहुन्छ, त्यसमा नो समस्या। तर त्यहाँ हामी त आन्दोलन गर्न जान लागेको सर, आन्दोलन गर्न जान लागेको भन्नुहोस् त।
त्यसैले त्यहाँको तरिका के छ भने म्याडम, म त्यहाँको तरिका
तरिका हामीलाई थाहा छ सर, कति विदेशीलाई बिचरा, कति चेलीबेटीलाई, फसेको चेलीबेटीलाई गएर दूतावासलाई त्यहाँ निवेदन लेख्ने ठाउँै परराष्ट्र मन्त्रालय, उहाँहरूले दुःख व्यक्त गर्ने ठाउँै परराष्ट्र मन्त्रालय।
तपाईँहरू
कसरी पछि नलाग्ने सर? कसरी उहाँहरूले जान नपाउने कारण के हो मलाई पहिला यो भनिदिनु नि त, कारण के हो कि सर?
तपाईँ यहाँ नउचाल्नु,
किन उहाँहरूलाई इन्द्रेणी गयो, इन्द्रेणी पुलिस प्रशासनले घेर्ने, यहाँबाट उहाँ गयो पुलिस प्रशासनले घेर्ने, यति बेला उहाँहरूलाई घेर्ने साथैमा उहाँहरूलाई न्याय किन नदिने त?
हामीले
फेरि न्याय किन नदिने? तपाईँहरूको पहुँच यति रहेछ नि त, हिँड्नै नदिने घेर्ने, न्याय किन नदिने?
इन्द्रेणीमा पुलिसले रोक्या होला। हामीले
न्याय किन नदिने? न्याय किन नदिने? न्याय दिनु न, न्याय दिनु ए बाबा, न्याय दिनु न, न्याय दिनु, न्याय दिनु, न्याय दिनु, न्याय दिनु, न्याय दिनु,
तपाईँलाई इन्द्रेणी जाने बेलामा रोक्यौँ त यहाँ।
हाम्रो सब नागरिकता पनि छ, सबै छ हामीहरूको।
न्याय दिनु, के न्याय दिनु, छोडिदिनु, न्याय दिनु, न्याय दिनु सर। सुनि नै होइन, किन उग्र के अरे गैर अन्य गैर दलित जातिले चाहिँ एउटै महिलाले गएर परराष्ट्र मन्त्रालयमा नारा लाउँदाखेरि त्यहाँको पुलिस प्रशासनले एउटा भन्ने अधिकार, एउटा भन्न सक्ने हिम्मत नहुँदाखेरि अब तपाईँहरूले उनीहरूलाई इन्द्रेणी जाँदा इन्द्रेणीमै गएर वञ्चित तपाईँहरूको 4-5वटा गाडी जाने भनेपछि तपाईँहरूलाई यस्तो युज कसले गरेको छ सर?
तपाईँ निषेधित, तपाईँले त्यस्तो
कसले गर्ने र? तिनै मन्त्रीहरूले, तिनै परराष्ट्र मन्त्रालय, तिनै पहुँच पावर भएकोले युज गरिरहेको।
भन्न मिल्दैन म्याडम।
यी परिवार गएर त्यहाँ आफ्नो दुःख व्यक्त राख्न नपाउने, यी परिवार त्यहाँ जानै नपाउने, यो परिवारले
त्यसलाई निषेधित क्षेत्रभित्र जाने, सिंहदरबारभित्र छिर्ने भन्ने विषयलाई दलितीकरण गर्नु हुँदैन।
हामीहरूको परिवारको हेमाले नाम
छोडिदिनु न। के हामी त्यहाँ गोली लिएर जान लागेको सर? पास पाउनुहुन्छ त्यसो हजुरले सहयोग गर्नु न सर, हजुरले पास गराइदिनु त ल, अरू कुरै भएन।
त उहाँलाई
नै चुप, पास बनाइदिनु नि त ल, हजुरले पास गराइदिनु ल, ल हजुरले पास गराइदिनु ल, ल हजुरले पास गराइदिनु ल, विश्वास मान, हजुरले पास गराइदिनु ल, हजुरले पास गराइदिनु, हजुरले पास गराइदिनु ल, हजुरले पास गराइदिनु, हजुरले पास गराइदिनु ल, हजुरले सहयोग गर्नुहोस्, हजुरको एउटा मानवीय धर्म, हजुरले पास गराइदिनुहोस् ल, हजुरले पास गराइदिनुहोस्, पास गराइदिनु
ल बस्नु, म समन्वय गर्छु। बाहिर रोकेको छ त्यहाँ एउटा कुरा के तपाईँलाई
पास गराउनु हामी जान्छौँ। अब
ल, हजुरको मानवीय धर्म ल पास गराएर अझै अहिले भर्खर 12, 12:30 बजीभित्र त्यहाँ टाइम छ।
हजुर के काम गर्नुहुन्छ हजुर?
मेरो कामको विषयमा नजानुहोस् क्या हजुर, यहाँहरूको पास गराइदिनुहोस्, भित्र जाने पास गराइदिनुहोस् न त।
पास कसको बनाइदिने? हावा पानी कसको? उहाँको गराउनु पर्यो होइन?
हाम्रो छोरोबाट जान दिनु भएन, हजुरको छोरोबाट जाने पास गराएर मेरो छोरो मैले उहाँहरूलाई सम्बन्धित उसमा कुरा गर्ने समय छैन कि सर, कुरा गर्ने समय छैन, किन भन्दा भित्र गएर अहिले हामीले त्यहाँ परराष्ट्र मन्त्रालयको मन्त्रीज्यूलाई भेटेर
तपाईँको छोरो के हो? त्यहाँ शीतलमा बसेर कुरा गरेर आउनु। बाउ तपाईँलाई
सर, यो पास नपाउनुको कारण चाहिँ के होला खास?
हामीले यहाँहरूको एउटा अनि
मलाई के थाहा हुन्छ?
हजुर हजुर
मलाई थाहा हुन्छ त तपाईँहरूको नाम भित्र पठाएपछि उहाँ जसले तपाईँहरूसँग भेट्न चाहेको छ उहाँहरूको टाइमका कुराहरूलाई के होला, धेरै सेड्युल।
हजुर हजुर हजुर।
टाइम फिक्स भएको छ कि, किन भन्दा मान्यज्यू आउनुभएको छ त्यहाँ होइन।
त्यसो भए ल एक ल मेरो अनुरोध
अब मेन कुरो के भन्दाखेरि भित्र त परराष्ट्र मन्त्रालयभित्र गएर हामीले त्यहाँ एउटा मन्त्रीलाई भेटेनौँ भने त्यहाँ जानको अर्थ के भयो होला भन्नुहोस् त।
ल यसो गरौँ न म्याडम, मैले के
उहाँहरू त आफ्नो दुःख व्यक्त गर्न जाने, तपाईँहरूले उहाँहरूलाई घेरा लाउनको मलाई यही समझमा आएन। अस्ति इन्द्रेणी जाँदा पनि तपाईँहरूको 4-5वटा गाडी गएर इन्द्रेणी गएर पनि तपाईँहरूले बोल्न नदिने, तपाईँहरूले आफ्नो आदेश आयो भन्दैमा कमसेकम पुलिस प्रशासनले एक्सन लिन त राम्रो
मानव अधिकार त्यो त हो।
यसो गरौँ न म्याम, अब मसँग डिस्कस गर्नुभयो भने फेरि परराष्ट्र मन्त्री जाने अवस्था होला के होला, त्यो नगरौँ।
कुरामा त केही फरक पर्दैन कि सर।
म्याडमलाई थाहा रहेछ धेरै कुरा। म्याडमले त्यहाँभित्र भएको मान्यज्यूलाई अहिले फोन गरेर के भन्नु पर्यो भने त्यो गेटमा यो यो नामको पास बनाइदिनु भन्नु त भन्नु।
होइन सर, यस्तो
तपाईँहरूको मान्यज्यूसँग कुरा भएको हो म्याम? हजुर।
सुन्नु, यस्तो सर, तपाईँहरूलाई पनि एउटा ड्युटीको हिसाबले तपाईँहरूलाई त्यसको रुल्स थाहा छैन हो। परराष्ट्र मन्त्रालयभित्र 5 जना भन्दा बढी जान मिल्दैन, बुझ्नुहोस्। कति किन भन्दा अहिलेसम्म 10-50 जना विदेशबाट मान्छे झिकायो।
त्यो गेटबाट नि म्याडम, त्यो गेटबाट यो यो नामको मान्छेलाई भित्र पास छैन भने
सुन्नु न, मेरो कुरा पुरा सुन्नु न सर, हजुरले आफ्नै नजित्नु न, पहिला सुन्नु न मेरो कुरा पुरा पहिला सुन्नुहोस्। 5 जनाभन्दा भित्र जान मिल्दैन, त्यो पनि जान पर्यो कसको मार्फत, या त मान्यको मार्फत जान पर्यो, या त परराष्ट्र मन्त्रालयभित्र या त मन्त्रीहरूको कसैको नम्बर ल्याएर त्यहाँ नाम लेखाएर गेटमा नागरिकता देखाएर पास हुन पर्यो होइन, पास हुन पर्यो। त्यसरी पास हामी भइरहेछौँ। 5 जनाबाट 6 धेरै भनेको 6 जनाभन्दा त्यहाँ बढी जान दिँदै दिँदैन, जो गए पनि, त्यो हामीलाई थाहा छ। र हाम्रो एउटा
5 जनासम्म चाहिँ बिना पास जान्छ,
भएन पासले जान्छ, बिना पासले त्यहाँ जाँदैन। के हामी के तपाईँहरू जस्तो उल्लङ्घन गर्दैनौँ क्या?
त्यही पासले नै।
हामीले दलितलाई जति दबाउनु त्यति हामीले दबाउँदैनौँ क्या? हामी नियमभन्दा हामी उल्लङ्घन हामीले बाहिर हामी जाँदैनौँ कि सर? हामी नियमभन्दा बाहिर गर्ने मान्छे होइन, हामी नियमभित्र बसेर गर्ने मान्छे हो। तर तपाईँहरूले चाहिँ यिनी दलित हुन् भनेर हर तक यो सरकारी निकायका मान्छे तपाईँलाई गाली गरेको होइन, तपाईँको सरकारलाई गाली गरेको हो कि जति बेला पनि प्रतिबन्ध लगाउनुको कारण चाहिँ के हो यसको स्पष्ट चाहिँ थाहा भएन। तर त्यहाँ गेटमै लगेर उहाँहरूको नागरिकता, उहाँहरूको नाम टिपाएर अनि पास गराउने हो कि सर?
म त प्रतिबन्ध लाउँदिनँ।
सबैका छन् नागरिकता।
यसो गर्नु न हजुरले, उहाँहरूको नागरिकता लगेर जानु अनि पास बनाउनु, म तुरुन्तै चाँडो ल्याइदिने व्यवस्था मिलाइदिन्छु, पास नागरिकता दिनु
ल्याउनु नागरिकता, नागरिकता दिनु।
है।
तपाईँले यत्रो बेरसम्म भित्र हामीले त्यो ओला आरजुजीलाई भेटेनौँ भने त्यहाँ जान कुनै अर्थ छैन कि सर।
त्यही भनेर चाँडो म
ओली बा सामान्य ओली हो, ओली बा चाहिँ जोसुकै प्रधानमन्त्री भए पनि सामान्य प्रधानमन्त्री समेत यिनीहरूको एउटा पीडा पुगोस् भनेर यति पहल गरेको।
चाँडो गर।
तपाईँले यति बिटी तपाईँले समय लेस्ट गरिदिने हो एउटा आधिकारिक व्यक्ति भएर।
तपाईँ नै बढी बोलिरहनु भएको छ, म त सुनिरहेको छु यत्रो कुरा।
रिस उठेको किन पहिल्यैबाट हो कि सर? उहाँहरू त्यो कुरा होइन सर, तपाईँ नयाँ रिस पुरानो खिसमा पर्नुभएको, ए पुरानो रिस नयाँ खिसमा पर्नुभएको के? अस्ति इन्द्रेणी जाँदा तपाईँहरूले तपाईँहरूकै टोलीले चार चारवटा गाडीले घेरा हाल्ला, यदि उहाँहरूलाई यस्तो घेरा हाल्ने साटा उहाँहरूलाई न्याय किन दिलाइदिनुहुन्न?
मैले त तपाईँलाई मेरो टोलीले त त्यहाँसम्म पुर्याएको होइन।
दिलाएको होइन सर, हामीले भित्र बोल्न पाइनौँ क्या, हामीले कुरा गर्न पाइनौँ सर।
उहाँहरूलाई न्याय किन दिलाइदिनुहुन्न? ल्याउनु नागरिकता, कुन नम्रत भाइको आमाको नागरिकता खै ल्याउनु।
हामीलाई पनि डर हुन्छ, हजुरहरूलाई पनि डर हुन्छ, तपाईँहरू केही नबोलिदिनु होला, गइजानुहोस् भनिकन
कसले इन्द्रेणीकोले भन्यो?
ल हेर्नुहोस् है, जान नदिएर यस्तो यस्तोसम्म यातना सहन परेको छ।
यता पठाए।
अहिले यहाँ बोलेको हामीले कहिले रोकेको छ?
खै ल्याउनु नागरिकता ल्याउनु गरेर
तपाईँ यो बोल्नुहोस्, तपाईँ यो गर्नुहोस् भनेको छ त।
यस्तो तपाईँहरूले नि किन भन्दाखेरि नियमलाई उल्लङ्घन गर्नु न, धेरै भनेको 5 जनाभन्दा बढी त्यहाँ इन्ट्री गर्न मिल्दैन दिदी। त्यहाँ नाम पास गरेपछि फेरि तुरुन्त 1 सेकेन्ड ढिलो नभओस् सर। अम्लो
आधी सेकेन्ड पनि
त्यहाँ सिसा कुरा बुझ्नु त छोडेन, महिला
यस्तो गरे यसको विषयमा चाहे चित्त दुखाउनुहोस् न, मलाई
मैले किन
नै सजना महिला भनेपछि त महिला सजना जानु नागरिकता दिनु सबैको।
केही समस्या पर्दैन। 1 सेकेन्ड तपाईँहरूले त्यहाँ यति पनि समय होस् भएर यदि आरजु राणाजी परराष्ट्र मन्त्रालयबाट बाहिर जानुभयो भने फेरि त्योभन्दा दुःखको कुरा फेरि अरू केही पनि हुँदैन।
मलाई त्यहाँ गेटमा पास आएको छ भनेर खबर पुर्याउनु, म एक सेकेन्डमा यहाँबाट हिँडाउँछु है।
अर्को दिनु, अर्को खै फुट तपाईँको नागरिकता फोटोकपी पनि छैन।
तपाईँहरू सब तयार भएर बस्नु होला। अहिले आउने बित्तिकै पास भयो भन्ने बित्तिकै म लगेँ। अघि नै मैले सोधेँ कि भन्नु त गेटमा, अनि
हामीलाई त थाहा छैन, हामी
होइन, तपाईँहरूले अघि नै सोध, तपाईँले पनि एउटा फोन लाएर म्याडम के हो कसो हो हुन्छ नि एउटा तरिका।
म्याडमलाई सबै थाहा छ, त्यही पनि अनि पास ल्याउँ सबभन्दा
मैले बिना पासको त्यहाँ को जान मिल्छ सर? एउटा तपाईँहरू, एउटा सांसद बाहेक अरू कोही जान मिल्दैन बिना पासको। अनि हामीले चाहिँ त्यस्तो उल्लु काम गर्छौँ।
थाहा रहेछ।
अहिले देशव्यापी रूपमा हामीले हेर्नु कति अभियन्ताहरू पत्रकारी किनेर भाइरल गर्छन्।
अहिले ल म्याम यो के छ
त्यो त म त त्यो पनि होइन के, मैले त 1000 जनालाई उद्धार गरेको मान्छे हो के, 1000 जनालाई उद्धार गरेको मान्छे हो के म।
तपाईँलाई त त्यहाँसम्म जाने चाँडो साधन
हामीलाई थाहा छ नि, तपाईँले यस्तो घेरा हालेको त यो के हुन्छ देखासीलाई यो के सन्देश जान्छ ल भन्नुहोस् त, सन्देश के जाला यस्तो गरेपछि?
यो त अहिले होइन म्याडम, यो 5-7 वर्षदेखि यस्तै भइरहेछ।
5-7 वर्ष त्यही त नि, यस्तो हुँदा पनि तपाईँहरूले उहाँ गएर भन्न चाहिँ सक्नुहुन्न, तर घेरा हाल्न चाहिँ सक्नुहुन्छ।
त्यहाँ त अब
घेरा हाल्ने उस्तै पनि आदेश आएदेखि लडेर थुन्ने यति मात्रै काम गर्न सक्नुहुन्छ।
तपाईँले भने जस्तो हो भने मैले यो जागिर पनि खानु पर्दैन थियो कि।
यो लाउनु त स्विजरल्यान्डमा पुलिसको कुरा छैन सर।
स्विजरल्यान्डमा छैन र पुलिस,
म तपाईँलाई अहिले मजाक सुझिरहेको छ,
हामीलाई रहर लागेर पुलिस भएको होइन नि त, बाध्यता होला नि त देशको।
तपाईँलाई मजाक सुझिरहेछ, तपाईँले मजाक गर्ने, तपाईँलाई त्यो नैतिकताले दिन्छ।
मैले कहाँ मजा गरेँ, के मजा गरेँ मैले म्याडम, के मजा गरेँ?
स्विजरल्यान्डको कुरा आएको छ अहिले यहाँ, सम्बन्धित कुरा गर्नुहोस् न, फाल्टु कुरा गर्नुहुन्छ।
मैले सम्बन्धित कुरा गरेँ, यो हाम्रो ड्युटी हो भने, यो हाम्रो ड्युटी हो के म्याडम, मैले सम्बन्धित यही ड्युटी हो।
वर्दीमा छु भन्दैमा जे पाइ त्यही बोल्न पाउनुहुन्छ। ड्युटी कस्तो ड्युटी हो? ड्युटी कस्तो कुरा नबुझिकन अर्कालाई हस्तक्षेप गर्ने ड्युटी हो तपाईँहरूको?
ओहो यही हो ड्युटी नै यही हो है। तपाईँलाई त्यो क्लियर रहेछ भने बुझ्नु
ल ठिक छ, तपाईँलाई मामुली लाग्यो होला, ठिक छ।
जानु हजुरले उता फोन गर्नु, हामी आउँछौँ।
यही भने हेर्नु त पीडित परिवारले पनि चाँडो भन्दै हुन्छ।
अनि नागरिकता लिइकन उता गर्नु, अनि हामी आउँछौँ।
मेरो यो ड्युटी नभए म किन बस्थेँ
एक सेकेन्ड, अर्को भन्दा पनि अरू केही होइन सर, आरजु राणाजी चाहिँ निस्किन भएन, हामी उहाँसँग भेट्न चाहिँ पाउन पर्छ तपाईँहरूको कारण।
ल। अब तपाईँ मसँग डिस्कस गर्दा गर्दै को को निस्किन्छ मलाई कहाँ थाहा हुन्छ, त्यो चाँडो गर्नुहोस्। त्यही भएर
बाध्यता छ है सर, तपाईँहरूलाई पनि यो जागिर खानु रहर होइन बाध्यता हो भन्दै हुनुहुन्छ त।
के को ले फेरि ल अब तपाईँले फेरि बहुत पोलिटिकल कुरा मलाई सोध्न लाग्नु, मलाई त्यो थाहा नभएर त पुलिस भएको म है।
जस बाध्यताले तपाईँ आज यहाँ बसिराख्नु भएको छ हो,
के सोध्नुभयो तपाईँले?
मतलब तपाईँ यहाँ बाध्यताले तपाईँले अघि के भन्नुभयो भने मेरो यो जागिर खानु रहर होइन।
ए इन्सपेक्टर साहब, मैले कहाँ भने तपाईँले अतिरञ्जित गर्नुहुन्छ, मैले बाध्यताले भने पुलिस हुने त देशको निड होला नि त, त्यही भएर त पुलिस सङ्गठन बनायो होला नि त है।
हजुर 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 हजुर।
ल यता नतेर्स्याउनुहोस् है, म तपाईँलाई धेरै इन्टरभ्यू दिने मुडमा पनि छैन।
ए हस् त सर, धन्यवाद। हस् हस्, ओके सर, धन्यवाद।
हस्पिटल जाने।
जाउँला त आमा बुवाहरू सबै म 7-8 जना छौँ।
जो आए पनि भन्ने हुन्न, नाम क्लियर गर्नुपर्छ, त्यहाँ गेटबाट छिर्न दिँदैन। त्यहाँ यसो गर्नुहोस् म्याडम, मेरो तपाईँलाई एकदम हम्बली रिक्वेस्ट छ, कस कसको नाममा पास छ त्यो क्लियर गर्नु होला, अनि म लिएर आइदिन्छु है। त्यसरी मिल्दैन म्याडम, त्यसरी मिल्दैन, त्यहाँ गेटमा ल्याउनु अनि लाउनु होला भन्न मिल्दैन। हजुरले नवराज बिकजीको आमा र बुवा हो, त्यो चाहिँ अरूको हिसाबमा त्यो हो, उहाँहरू चाहिँ आन्दोलनमा बसेको भएको हुनाले उहाँहरूको क्लियर नभएसम्म यहाँबाट हिँड्न मिल्दैन कि म्याडम। अरू नर्मल मान्छे चाहिँ त्यहाँ जाने, मलाई पास आएको छ कि छैन भनेर सोध्ने, आरहेछ भने छिर्ने, नभए कसैले छिराउने, त्यस्तो हुन्छ। हजुरले गर्नु त, हजुरले नवराज बिकको आमा र बुवाको नाम म यहाँ अहिले त्यहाँ सोध्छु, भित्रको पुलिससँग आएको रहेछ भने म लिएर आइदिन्छु है। यस्तो यो द्वन्द्व मचाउने काम नपत्याउनु, त्यहाँ क्लियर म सोध्छु। सर आएको छैन है पास? पास नवराज बिकको बुवा तपाईँ के नाम?
मुनलाल।
मुनलाल, मुनलाल नेपाली र आमाको नाम उर्मिला नेपालीको के आएको छ त? होइन, मुनलाल नेपाली र उर्मिला नेपालीको पास एकचोटि गेटमा पुगेछ। बस्नु भाइ, बस्नु, द्वन्द्व मचाउनु बस्नु। हजुर आएको रहेछ, आएको रहेछ भने म पठाउँछु।
पास चाहिँ आएको रहेछ सर, आएको छैन?
आएको छैन, आएको छैन।
त्यहाँ पहल भएको छ, कुरा भइरहेको छ, आएपछि जानु होला, त्यो भित्र त्यहाँ बस्नु।
मुनलाल नेपाली र उर्मिला नेपाली, मुनलाल, मुनलाल
के भयो दिदी? दिदी के भयो, हल्का जानकारी दिनु त।
के आउन जता गए पनि पुलिस प्रहरीले अगाडि लाग्न नदिने, अगाडि जान नदिने। अब गएपछि मुनलाल नेपाली र मुनलालको परिवार मात्र जाने गरे, उसको मात्र छोरा मरेका छन् गरे, हाम्रा 5 जना तिनी मरेको होइनन् गरे क्या।
हजुर हजुर हजुर। कसले कहाँबाट?
अब उहाँले कता मन्त्रालयबाट कुरा आयो गरे, गएपछि न उसको मुनलालको र उर्मिला नेपाली मात्र जाने गरे।
हजुर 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 हजुर
उहाँ सरहरू भन्नुहुन्छ। सबै ठाउँ भेट्न जाँदाखेरि अब छोरा पनि हाम्रा मरेका छन्, हामीहरूको छोरा न्यायका लागि हामी पनि जानुपर्ने हो।
हजुर हजुर
6 जना पीडित
हजुर
छैन म्याडम, सब कसै पनि आएको छैन, बसौँ।
उहाँहरूले भन्नुभएको छ कि अब जान दिनुभएको छैन प्रहरी पुलिस प्रहरीले, अनि त्यत्तिकै बसिरहेका छौँ क्या।
हजुर हजुर।
जाँदा जाँदा पनि यस्तै गर्नुभएको छ।
भनेपछि नवराज बिक मात्रै मरेको अरे, अरूको चाहिँ अरू चाहिँ होइन अरे।
अरू होइनन् गरे, होइनन् गरे।
यता आउनु
उनी 5 जना त्यत्तिकै तिनी
हजुर हजुर
भाइ।
मरेका छैनन् गरे क्या।
हजुर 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 हजुर।
गएपछि उनीहरूको 2 जना जाने गरे, अरू नजाने गरे।
आउनु आउनु यता प्रहरीले तपाईँहरूलाई यता आउन आग्रह गर्दै हुनुहुन्छ होइन।